साथीहरू हामी चाहिँ तरकारी लिन आज मन्तरी जाँदैछौँ। अब यहाँ दिपेश छ, दिपेश हिरो भइरह फेरि हो, आज तरकारी लिन आएर चाहिँ दिपेश फेसबुकमा आउँछ है फेरि,
हामीले यो बाग बजारमा टमाटर किनेको फेसबुकमा रे दामी आउँछ हामीलाई के, हामी
ऐसा सेम नहीं लग रहा है।
जहाँ गए पनि जाऊ, दारू खान चाहिँ नजाऊ फेरि, म सिधै भनेको छु।
ए दादा
आइपुग्ने हो यहाँ, अर्धकै आउने हो यहाँ।
यस्तो रे के सोल्टे, दारू भनेको खत्तम
दारू खाने कुरो गर्छ हजुर।
के अरे यहाँ
चिज हो रे होइन। सुन्नु सुन्नु सोल्टे, दारू भनेको खत्तम चिज हो रे होइन, यसलाई खत्तमै गर्नुपर्छ अरे के।
दोस्त दोस्त नारा, प्यार प्यार नारा, दारी के सिवा जिन्दगी में कुछ नारा।
तपाईँले एक बोतल मैले एक बोतल खत्तम गर्ने हो के,
ठिक छ, समटाइम पिउनु न यार, सधैँ चाहिँ नपिउनु के यार।
सधैँ पिउने हो पैसा तपाईँले खानु के।
टमाटोको चाहिँ कति, टमाटोको लास्ट महँगो रहेछ यार।
भोलि पर्सि बुढी छोडेर जाँदाखेरि आउँछ नि भनेर
यहाँ हेर न सोल्टी, अहिले चाहिँ मलेसियामा चाहिँ टमाटरको मूल्य चाहिँ वृद्धि भइसकेको छ। हेर्नुहोस् 6.99 भनेपछि लगभग 7 RM पर्यो यो। नेपाली लगभग कति पर्यो सोल्टी?
15 रिङ्गेट
सोल्टी कति भयो नेपाली ठ्याक्कै?
700 रुपियाँ पऱ्यो,
7 रुपियाँ भनौँ न, एक सेन्ट कम छ।
250
250 रुपियाँ चाहिँ टमाटरको के अरे केजीको छ है
भाउ पऱ्यो।
जम्मा
मलेसियामा नेपाली 250।
घिनलाग्दो टमाटर
250 त सस्तो हो त अहिले त।
सस्तो अरे यहाँ, महँगो भइसक्यो यार, अलिक मूल्य घटाउनु पर्छ।
महँगो भने हामीले पहिला 4 रुपियाँ किलो खाने।
अब अर्को के छ भने फलफुलहरू चाहिँ यता छ है साथीहरू,
2500-2600 एक केजी।
अनि फलफुलहरू यता छ, फिस आइटम चाहिँ यता छ,
ल्याउनु पनि भइन्छ त।
यो त राम्रो खाइन्छ क्या, कालो खालको राम्रो।
सोल्टी के बङ्गाली मार्केट हो र यो?
तरकारीहरू चाहिँ यो बङ्गालीको होइन मलेको हो,
कस्तो गनाउने गनाउने तातो रहेछ।
त्यस्तै छ। अब यो चिकन आइटम फिस आइटममा आइसकेपछि त्यस्तै हो कि, स्वाभाविक रूपमा सामान्य स्मेल आउँछ नै। चिकन आइटम चाहिँ यस्तो छ, सिद्रको आइटमहरू ठुलो नै छ जे होस् यो पसल चाहिँ। आलुको भाउ चाहिँ अलि महँगै छ है। मुलाको मूल्य चाहिँ 4.90 छ है RM। त्यसै गरी लौकाको 5.90 छ। अनि यता सक्खरखण्ड छ 7.90, यो झन् महँगो रहेछ। त्यसै गरी यहाँ फर्सीको मूल्य चाहिँ 3.90 छ, धेरै महँगो छ यहाँ। मनबहादुरले चाहिँ चिकन बोक्दैछ, सम्झी चिकन बोक्नु भयो।
हजुर, चिकन यहाँ लिएको अब
कति केजी रहेछ?
1.6 एक के 1600 ग्राम।
1.6 भनेपछि 1600 ग्रामको कति पर्यो
1600 ग्रामको त्यहाँ बिल त दिएको छैन, अब हेर्छु एकपल्ट।
साथीहरू? यो मासु चाहिँ लगभग कति छ?
1600 ग्राम छ पैसा यसको
1600, 1.5 केजी भनौँ न। यसको चाहिँ 13.42 रिङ्गेट आएको छ। महँगो छ, महँगो छ।
तेह्र तेह्र तिन कति हुन्छ? 26 39, 39 भने 390 जति,
नेपाली कति पर्यो? लगभग 390 जति पर्यो। मासु त ठिक ठिकै जस्तो लाग्यो नि। ल साथीहरू, हामीले चाहिँ सब्जी तरकारी किनिसक्यो। अनि यति तरकारीको चाहिँ कति पर्यो भन्दाखेरि चाहिँ RM हाम्रो कति पर्यो? 79.75 पर्यो। लगभग नेपाली कति पर्यो सम्झी?
2500 जति पर्छ, 2500।
नेपाली लगभग 2500को तरकारी चाहिँ यति फुल्काइहाल्यो नि त्यसपछि त।
सुन भएछ, सुन तरकारीको सुन भयो।
तिनजना हुँदा नि यति गरेर, तिनजना हुँदा नि यति नै यस्तो बिजोग छ हाम्रो। अब हामी जाँदैछौँ रुमतर्फ।